जय गोर्खा, नमस्कार तपाईहरु सबैलाई, पहाडवासीलाई। हामी गोर्खा गौरव संस्थान अनि यहाँ स्वतन्त्र गोर्खा स्वतन्त्र समूह कालेबुङ, जो चाहिँ हाम्रो एकजना इन्डिपेन्डेन्ट सभासद पनि हुन्छ पाल्देन तामाङ, उहाँको पक्षमा इन्डिपेन्डेन्ट यो समूहबाट हाम्रो विक्रम सार्कीजी हुनुहुन्छ। त्यसरी नै कालेबुङमा अहिले काम गरिरहनु भएको संस्था जन कल्याण समितिबाट हाम्रो समक्ष यहाँ विकास सर हुनुहुन्छ र हामी सबै अहिले तिनैवटा संस्थाबाट यहाँ प्रतिनिधिहरू भेला भएर तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न यो पत्रकार मार्फत आएका छौँ। र तपाईँलाई थाहा छ, विगत 1 जुलाईको दिन एउटा न्युज आएको थियो। मैले यो पहिला पनि तपाईँहरूलाई देखाएँ कि जीटीएले चाहिँ यो टुरिज्म जति पनि प्रपर्टिजहरू छ यो चाहिँ लिजमा दिने भनेर। त्यस पश्चात हामीले एउटा पत्र लेख्यौँ 5 जुलाईको दिन, 5 दिन बाद एउटा पत्र लेख्यौँ जीटीए चिफ अनित थापाज्यू अनि जीटीएका जो टुरिज्म सभासद हुनुहुन्छ नोर्देन शेर्पाज्यूलाई कि हामीले त्यहाँ सिम्पल बिन्ती गरेका थियौँ उहाँहरूलाई कि तपाईँहरूले लिजमा दिनुहुँदो रहेछ, ठिकै छ, लिजमा दिने प्रावधान हुन्छ सरकारको, त्यो केन्द्र होस् या राज्य या जीटीएले पनि दिँदा नराम्रो होइन, तर यो लिजमा दिने काम चाहिँ नितान्त रूपमा क्षेत्रीय स्तरमा हाम्रो मान्छेले चाहिँ यो प्रायोरिटी पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसको जवाब हामीले पर्खिरहेका थियौँ, तर जवाब हामीले ठिक उल्टा पायौँ। ठिक हामीले भनेको कुरा मान्य भन्दा पनि बेसी त्यहाँनिर अझ उहाँहरूले अझ अडिग भएर हामीले त 400 करोड पाउँदैछौँ र यो जग्गाहरू हामीले दिने तय भयो भनेर हिजो मात्र समाचार फेरि टेलिग्राफमा पनि आयो, सँगसँगै यो नेपाली न्युज पेपरतिर पनि आयो, सँगसँगै सोसियल मिडियामा पनि हामी देख्दैछौँ। र उहाँहरूले भन्दैछ the Gorkhaland Territorial Administration has received proposal of rupees 400 crore from different government agencies. 400 करोडमा भनेपछि पहाडको टुरिज्म जो प्रपर्टीहरू छ, राम्रो राम्रो डेलो जस्तो प्रपर्टी होइन, सन्दकपुतिर भएको र स्विस कटेजहरू जस्तो प्रपर्टी चाहिँ 400 करोडमा के अब बिक्री हुँदैछ? त्यसो भने बिक्री नै भन्दा पनि हुन्छ, किनभनेदेखि यो कुरा हामीले बाहिर निस्केपछि धेरैवटा प्रश्नहरू हामीमाथि पनि तेर्साएको छ, त्यसको उत्तर म दिन्छु। तर अहिले चाहिँ हामी तपाईँहरूलाई के जनाउन चाहन्छौँ भने यो उत्तर पाएपछि यो त उहाँले दिने नै अरे, तय गरिसकेको छ अरे, जीटीएका जति पनि सम्पत्ति छ हामीले ती सबै किरायमा दिने तय गरिसकेका छौँ भनेर भनेको छ। यो चाहिँ यस्तो के अरे दिने प्रावधान त हामीले मात्रै गरेको होइन, राज्यले पनि गर्छ, केन्द्रले पनि गर्छ, दिइसकेको छौँ भनेर भने दिने त ठिकै छ, हामीले त्यसमा केही भनेका छैनौँ। तर अब उहाँहरूले भन्दैछ बाहिरबाट प्रपोजल पाएको छ अरे, गभर्मेन्ट एजेन्सीको प्रपोजल पाएको छ 400 करोडमा, उहाँहरूले 400 करोड चाहिँ यहाँ इन्भेस्ट गर्ने हो, त्यही कारण दिने भन्नु मतलब यसबाट स्पष्ट बुझ्छ कि लोकललाई छैन, 400 करोड पैसा जसले बाहिरबाट गर्दैछ उनीहरूलाई दिन्छ भन्ने स्पष्ट छ। अनि उहाँहरूले गभर्मेन्ट एजेन्सी भनेर भनेको छ, तर यो सरासर झुट हो, हामीलाई थाहा छ। किनभने अहिले उहाँहरूले दुईवटा प्रपर्टी जुन दार्जिलिङ मोडको र सन्दकपुको प्रपर्टी दिए, त्यो नितान्त रूपमा कोही व्यक्तिलाई फाइदा पुर्याउनु लागि भनौँ कन्ट्र्याक्टरलाई, ठेकादारलाई त्यो दिएको छ र त्यसले बुझाउँछ कुनै गभर्मेन्ट एजेन्सी होइन, तर कोही व्यक्तिलाई फाइदा दिन अथवा आफूले पनि फाइदा उठाउन यो काम भइरहेको छ। र यस्तो काम देखेपछि चाहिँ आज हामीले फेरि अर्को एउटा पत्र लेख्यौँ। गोर्खा गौरव संस्थानको प्याडमा हामी तिनैजना स्वतन्त्र समूह, गोर्खा स्वतन्त्र समूह सँगसँगै जन कल्याण समितिको पक्षबाट यो चिठी लेखेका छौँ र यो चिठी चाहिँ हामीले लेखेका छौँ Sushri Mamata Banerjee, Honourable Chief Minister of West Bengal, उहाँलाई लेखेका छौँ। र यसको सब्जेक्ट चाहिँ छ illegal leasing of public property by Gorkhaland Territorial Administration. अनि यसमा हामीले श्रद्धेय मुख्यमन्त्रीलाई अनुरोध गरेका छौँ र तिनवटा कुरा उहाँलाई डिमान्ड गरेका छौँ अथवा हामीले रिक्वेस्ट गरेका छौँ कि यो जुन प्रकारले लिजमा दिने काम भयो, दार्जिलिङ मोडको एकदम प्राइम लोकेसनमा करोडौँको सम्पत्ति चाहिँ यति कम मूल्यमा होइन, कौडीको भाउमा जुन प्रकारले लिज भएको छ त्यसको चाहिँ क्यान्सल हुनुपर्छ। त्यसरी नै सन्दकपू जस्तो एउटा टुरिज्म स्पट जहाँ चाहिँ कम्पिटिसन पनि छैन त्यस्तो ठाउँमा भएको जुन चाहिँ कटेजहरू चाहिँ छ त्यो कौडीको भाउमा जसरी दिएको छ त्यो चाहिँ लिज चाहिँ क्यान्सल हुनुपर्छ। यिनीहरूले यो चाहिँ के अरे यो चाहिँ क्यान्सल हुनुपर्छ भन्ने। अनि उहाँहरूले भन्दैछ 32वटा टुरिस्ट प्रपर्टी चाहिँ लिजमा दिनु उहाँहरू तयार छ अरे। भनेपछि यसरी अवैध रूपमा यसरी लिजमा दिन्छ, कसैलाई फाइदा पुर्याउनु र आफू फाइदा उठाउनु, त्यसको चाहिँ स्टे लाग्नुपर्छ त्यसमा भनेर हामीले 2 नम्बर डिमान्ड गरेका छौँ। र 3 नम्बरमा चाहिँ यो जुन प्रकारको खेला यहाँ सुरु हुँदैछ लिजमा दिने र लिजमा दिएर चाहिँ अवैध जुन कामहरू भइरहेको छ त्यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामीले डिमान्ड गरेर यो चिठी चाहिँ आज हाम्रो मुख्यमन्त्री पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पठाएका छौँ। र उहाँलाई यो चिठी सँगसँगै यो पनि भन्न चाहन्छौँ कि यो जुन प्रकारले लिज दिने काम भएको छ यो चाहिँ पब्लिक प्रपर्टी हो, होइन, यो कसैको बाउको प्रपर्टी होइन, यो जनताको प्रपर्टी हो। र जनताको प्रपर्टी कसैलाई लिजमा दिँदैछ भने यसको पुरा फर्मालिटिज पुरा गरेको हुनुपर्छ। यहाँनिर इलिगल प्रकारले दिने काम भएको छ। कस्तो इलिगल म त्यो बताउँछु, अनि त्यो इन्भेस्टिगेसन पनि हुनुपर्छ। र मुख्यमन्त्रीलाई हामी यो भन्न पनि चाहन्छौँ कि यहाँ इलिगल काम हुँदैछ, अवैध काम हुँदैछ, तपाईँले यसको चाहिँ तुरुन्त इन्भेस्टिगेसन गर्नुहोस्, जाँच गर्नुहोस्, नत्र भनेदेखि यसले अर्कै रूप लिन्छ, पहाडमा अर्कै रूप लिन सक्छ। र उहाँलाई यो पनि भन्न चाहन्छु कि अहिले तपाईँले जसलाई पहाड जिम्मा लाउनु भएको छ नि, जसले पहाड हेर्दैछ र तपाईँले विश्वास गरेर जिम्मा लाउनु भएको छ, तपाईँलाई धोका भइरहेको छ। तपाईँलाई हामी वार्न गर्न चाहन्छौँ, तपाईँलाई धोका भइरहेको छ, तपाईँले धोका पाइसक्नुभयो, अस्तिको चुनावमा पनि पाइसक्नुभयो र अझै पनि त्यही कन्ट्र्याक्टरहरू, त्यही ठेकादार नेताहरूलाई अझै पनि तपाईँ विश्वास गर्नुहुन्छ भने जनताले त धोका उहिले पाएको हो, 2017देखि पाएको हो, अब तपाईँले पनि धोका पाउनु हुँदैछ। यो चाहिँ तपाईँले अब पनि बुझ्नु भएन भने भइसकेको छ धोका। अस्तिको चुनावमा तपाईँले भयो, तपाईँले त गर्नुभयो नि, बहुत कुछ दिनुभयो, यत्रो 16-17वटा बोर्ड बनाएर करोडौँ पैसा दिनुभयो। जिटिएलाई 2017मा, 2017देखि यता जिटिएलाई तपाईँले कति पैसा दिनुभयो? जिटिएको चुनाव भइसकेपछि कति तपाईँले पैसा दिनुभयो? तर त्यो पैसा चाहिँ सही तरिकाले यहाँ युज भएन, प्रयोग भएन यहाँनिर। त्यही कारण चाहिँ आज यो त्यो चाहिँ रिफ्लेक्ट हुँदैछ भोटमा। यहाँनिर मान्छेले बीजेपीलाई मन पराएर होइन, भाजपाले केही नै दिन्छ र केही दिन्छ भनेर भन्दा पनि बेसी यहाँको जुन ठेकेदार नेताहरू छ उनीहरूको दबदबा, उनीहरूको गलत काम र उनीहरूको अवैध काम होइन, जुन प्रकारको दादागिरी उहाँहरूले गरेको छ नि, त्यो देखेर चाहिँ यहाँनिर दिन्छ। अरे एउटा सानोभन्दा सानो काम, होटेल, अरू कुरा जोडिदिनुहोस्, होटेल लाइनकै कुरा गर्नुहोस् कि एकजना वेटर हुन्छ नि, त्यो ग्लास बोकेर चिया दिने र खाना दिने, त्यो वेटर काम गर्नुलाई पनि 6 महिनाको कोर्स गरेको खोज्छ, हो कि होइन भन्नुहोस् त? 6 महिना कोर्स गरेको हुनुपर्छ, उसले कति खर्च गरेर पढेको हुनुपर्छ, तब चाहिँ ग्लास बोक्ने वेटर काम पाउँछ। अनि यत्रो करोडौँको होटेल चलाउँदाखेरि चाहिँ उसको केही क्रेडेन्सियल चाहिँदैन, उसले केही होटेलको विशेष जानेको हुनु पर्दैन। एउटा कन्ट्र्याक्टर इँटा गिटी बलुवा बोक्नेलाई नै होटेल दिइहाल्ने, त्यसको क्रेडेन्सियल छैन, करोडौँको सम्पत्ति दिँदा यसमा हामीलाई आपत्ति छ। र यो तपाईँहरूले कुनै क्रेडेन्सियल बिना, कुनै क्राइटेरिया बिना कसरी एउटा ठेकेदारलाई दिनुहुँदैछ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र जिटिए डिपार्टमेन्टले नै एउटा चलाउँछ एफसिआई भन्ने, तपाईँलाई थाहा छ कि छैन? फुड क्राफ्ट इन्स्टिट्युट भन्ने चलाउँछ लुइस जुब्लीमा। अनि जिटिएले नै त्यहाँ के सिकाउँछ भन्नुहोस् त? टुरिज्मको बारेमा सिकाउँछ। टुरिज्मकोमा इन्डस्ट्रीमा काम गर्नुलाई यही वेटर काम गर्नु, त्यो ब्ल्याङ्केट पट्याउनु होइन, हाउस किपिङ, यो के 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 कुरा सिकाउँछ, जिटिएले सिकाउँछ। के को लागि सिकाएको त्यसो भने? तिम्रो भएको होटेल चाहिँ तिमी अरूलाई लिज दिन्छौ भने त्यो नानीहरू किन सिकाउँछौ? यसको लजिक के भयो? त्यो चाहिँ सिकेर चाहिँ त्यसो भने कहाँ जानु? जसले लिजमा लिँदैछ बाहिरकोहरू आएर पैसावालाहरूले अब त्यहाँ काम जानु। तिमी आफ्नो होटेल चलाउनु सक्दैन भने त्यो एफसिआई पनि बन्द गर, तिमी जिटिए टुरिज्म पनि छोडिदेऊ, चलाउनु सक्दैन भनेर हात उठाउँदा हुन्छ। किनभने पानीको मुहानमा बसेर पनि पानीको बिजनेस गर्नु सक्दिनँ भन्छ भने त्यो चाहिँ के एबल हो? पानीको मुहानमा बसेको छ र पानीको बिजनेस गर्छ। यो टुरिज्मको हामी त यस्तो जग्गामा बसेको छौँ जहाँ चाहिँ टुरिज्म यति ठुलो छ, यति ठुलो धन्दा हो अथवा यति ठुलो मतलब आय स्रोत हो, अनि त्यही आय स्रोत चलाउनु सक्दैन भने अरू चाहिँ के गर्नु सक्छ? र यो कुरा चाहिँ मूल छ। अब अर्को कुरा आउँ, लिजको कुरा। हेर्नुहोस्, सन्दकपू एरिया, सन्दकपू फालुट एरियाको मात्रै कुरा गर्छु। 9वटा उयो दिएको छ, के अरे 9वटा बङ्गलो चाहिँ लिजमा दिएको छ, टोटल 38.5 लाख। यो चाहिँ सबै मैले न्युज पेपरको तथ्यलाई राखेर भनेको है। न्युज पेपरमा यो सबै कुरा चाहिँ उनीहरूले नै स्वीकार गरेको कुरा हो, तपाईँहरूले त्यो हेर्नु सक्नुहुन्छ। 9वटा बङ्गलो 38.5 लाख, 38,50,000मा 9वटा बङ्गलो दिएको छ। अर्थात् एउटा बङ्गलोको दाम चाहिँ छ पर इयर 4 लाख, दाम मतलब रेन्ट भनौँ अथवा लिजको रेन्ट चाहिँ 4,25,000 भनेको तपाईँ हिसाब गर्नुहोस्, वर्षमा 40,000 पनि पर्दैन एउटा बङ्गलोको रेन्ट। 40,000मा के पाउँछ अहिले भन्नुहोस् त? 40,000मा तपाईँले 12 बाई 12 स्क्वायरको, 144 स्क्वायर फिटको, 150 स्क्वायर फिटको एउटा दोकान पनि रेन्टमा पाउँदैन आजकल। अन्त तपाईँको प्रपर्टी चाहिँ तपाईँले 40,000मा दिएको, त्यत्रो बङ्गलो, जुन बङ्गलोमा चाहिँ 9वटा 10वटा रुम छ, डोमेट्री छ, 20 जना सुत्नु जग्गा छ, किचन छ होइन, यत्रो जग्गा छ, अनि त्यो चाहिँ 40,000मा, त्यो कौडीको भाउमा भयो नि, यो त कसरी मिल्यो अन्त होइन। त्यसरी यसको रेटकै कुरा गर्नुहुन्छ भने नि दार्जिलिङमा आज एउटा रुमको, होटेलको एउटा रुमको 2 लाख रुपियाँ पाउँछ पर इयर। अनि एउटा बङ्गलोमा 10वटै रुम छ भने पनि 20 लाख हुनुपर्ने पर इयर। अन्त यहाँ त 4,25,000मा दिँदैछ। अन्त 15 लाख चाहिँ कहाँ गयो, कहाँ जाँदैछ 15 लाख चाहिँ? कसलाई फाइदा बनाउँदैछ र कसले फाइदा लिँदैछ, यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। अर्को कुरा, लिज चाहिँ 30 वर्ष गरे। आम्मामा, यो त फर्स्ट टाइम सुनेको हामीले। कुनै पनि कुरा सम्पत्ति लिजमा दिँदा 30 वर्षको लिज हुन्छ, यो चाहिँ अचम्मको कुरा छ। अनि त्यसको इन्क्रिमेन्ट कति हुन्छ भन्दा चाहिँ 5 वर्षमा 15% अरे। लु अचम्म भन्नुहोस् त, 5 वर्षमा 15% भनेको चाहिँ तपाईँको एउटा रुमको, एउटा बङ्गलोको चाहिँ तपाईँको 5 वर्षमा चाहिँ 63,750 रुपियाँ चाहिँ बढ्दो रहेछ, 63,000 बढ्दो रहेछ। अर्थात् भनौँ 30 वर्षमा चाहिँ बढेर खुब न खुब बेसी बढ्यो भने 4 लाख अझै बढ्दो रहेछ। अबको 30 वर्ष बाद चाहिँ त्यो बङ्गलोको रेट चाहिँ कति हुँदो रहेछ? लगभग 8 लाख रुपियाँ। भन्नुहोस् त, आजको 30 लाख बादमा 8 लाख रुपियाँको के भ्यालु हुन्छ? आज छ नि त्यो रुमहरू कतिवटा हामीले रेन्टमा लिएको देख्छौँ नि, दामी दामी उहिलेदेखि बस्नेले कति रेन्ट छ भन्दा 500 रुपियाँ भन्छ नि, हामी छक्कै पर्छौँ नि, अम्बो अहिले रेन्ट 500 रुपियाँ, उहिलेदेखि बसेको नि त भन्छ। सेम कन्डिसन यहाँ हुनेवाला छ। 30 वर्ष बाद उनीहरूले 8 लाखमा यत्रो अब सन्दकपू जस्तो जग्गामा चाहिँ बङ्गलो पाइरहेको भन्नुहोस् त। यो त सिधा साधी, अरे यो लिजमा दिन्छ, दार्जिलिङमा दुनियाँ होटेल लिजमा दिन्छ, 11 महिनाको लिज हुन्छ, अनि एभ्री इयर 10%को इन्क्रिमेन्ट हुन्छ। अन्त यहाँ चाहिँ के हो? यो लिगल हो, यो एकदम एकदम ट्रान्सपरेन्ट गरेको हो, यो चाहिँ एकदम के भन्छ, एकदम अनलाइन गरेको भनेर नाक घोक्र्याउनु बुझ्दैन भित्रको खेला। हामी हरेक सबैले बुझ्छौँ नि। अनि अर्को कुरा तपाईँहरूले नै भन्नुभयो 400 करोड इन्भेस्ट गर्नु रेडी छ भनेर, त्यो चाहिँ कहाँ गर्यो? यो दुईवटा त लिजमा दियो त, दुईटैमा कुनै इन्भेस्टमेन्ट भएको छैन। अनि अर्को कुरा यसमा सबभन्दा कुरा सन्दकपूको सबभन्दा मुख्य कुरा के छ, कसलाई दिएको छ? मैले अघि भने होइन, बारम्बार ठेकेदारलाई दिएको छ, एकजना ठेकेदारलाई दिएको छ, म नाम भन्दिनँ, नाम पनि छ, म भन्दिनँ। जुन ठेकेदारको चाहिँ नि एउटा होटेल छ त्यहीँ सन्दकपूमै, नमो बुद्ध भन्ने, मैले होटेलको नाम मात्रै भने तपाईँले अनलाइन गएर खोज्नुहोस् त्यहाँ पनि पाउनुहुन्छ। नमो बुद्ध भन्ने होटेल छ त्यो ठेकेदारको, त्यो नमो बुद्ध होटेल चाहिँ उसले अरूलाई लिजमा दिएको छ, बाहिरकोलाई। अनि आफू चाहिँ फेरि गभर्मेन्टको होटेल लिज लिन्छ। यो के हो भन्नुहोस् त? आफूले चाहिँ गभर्मेन्टको होटेल लिज लिएको छ। अनि यहीँ त खेला होइन। अनि त्यो ठेकेदार चाहिँ कसको नजिक छ, कसको चाहिँ फाइनेन्सर हो, त्यो सबै हाम्रोमा रेकर्ड छ। अनि त्यो सिकाउनु पर्दैन, हामी तथ्य ल्याऊ, तथ्य ल्याऊ बेसी नभन। तथ्य ल्याएको दिन, मैले भने तथ्य ल्याएको दिन अथवा जनताले बोलेको दिन चाहिँ यो ठुलो नथामिने क्या आँधी आउनेछ। अनि अर्को कुरा, मुख्य कुरा दार्जिलिङ मोडको हेर्नुहोस्, दार्जिलिङ मोडमा तपाईँले देख्नु भएको छ, दार्जिलिङ मोडको देब्रेपट्टि मोडमै जस्तो हामी दार्जिलिङपट्टि पस्छौँ, देब्रेपट्टि एउटा आलिसान बिल्डिङ छ, एकदम दामी, अहिले रिपेयर पनि गर्यो। सुन्दाखेरि जीटिएले पनि कति 4 करोड कति खर्च गरेर रिपेयर गरेको भन्छ, यो चाहिँ सुन्दाखेरि है मैले भने, यसको तथ्य छैन मसँग। अनि त्यो चाहिँ अहिले फेरि एउटा ठेकेदारलाई नै दिएको छ, दार्जिलिङको एकजना नामी ठेकेदारलाई दिएको छ, त्यो पनि म नाम भन्दिनँ। त्यो पनि कतिमा दिएको छ? 50 लाख पर इयर, अर्थात् 21वटा त्यहाँ रुम छ, रुम मात्रै 21वटा छ। अन्त रुमको हिसाबले त 2 लाख रुपियाँ ठिकै हो त, 21 2 लाखले त 42 लाख मात्रै हुन्थ्यो, 50 लाख पाउँदैछ राम्रो भनेर सम्झिनुहुन्छ होला। तर रुम चाहिँ केही पनि होइन, त्यो काउन्ट मात्रै हो। त्यो जुन एरिया छ, जुन इन्फ्रास्ट्रक्चर छ, जुन त्यहाँ पार्किङको एरिया छ, त्यहाँ जुन जति पनि छ नि त्यहाँ हलहरू फेसिलिटी जुन छ नि, त्यो चाहिँ 50 लाख केही पनि होइन। त्यहाँ पनि खेला भएको छ, त्यो पनि मैले भनिहालेँ, त्यहाँ पनि नजिकको ठेकेदारलाई दिएको छ। र त्यो पनि अब जनताले खोज्नेछ, खुलासा गर्नेछ। र जति जुन दिन चाहिँ मैले भने बोलेको दिन जनता खुला, जनताले यो अहिले त बुझेको छैन, तिमीहरू चाहिँ लठुवा, हामी मात्रै जान्ने भनेर मक्ख भएर त्यहाँ के अरे पोलिटिकल चर्चा गर्दैछौँ नि, जनताले जानेको छ, बोलेको मात्रै छैन। र जुन दिन बोल्छ त्यो दिन चाहिँ तपाईँहरूको एउटा चाहिँ के भन्नाले जुन चाहिँ लिजको रेट छ नि, मैले अघि भनिहालेँ सबै कुरा, त्यसमा अझै एउटा इन्क्लुडिङ छ स्टाफ पनि। अब त्यहाँनिर जीटिएले अलरेडी स्टाफ त्यहाँ एपोइन्ट गरेको छ, अनि त्यो स्यालेरी त नन प्लान बजेटबाट आइहाल्छ, के अरे स्यालेरी आइरहेको छ, त्यो स्टाफ पनि उहाँहरूले फ्रीमा पाइरहेको छ। अन्त भनेपछि चाहिँ तपाईँको त्यो रेटमा चाहिँ अब हेर्नुहोस्, स्टाफसँगै यत्रो प्रपर्टी, करोडौँको प्रपर्टी 30 वर्षको लिज दिँदा त्यो पनि तपाईँहरूले एकदमै बुझ्नुपर्छ। र आज मैले फेसबुकमा हेर्दै थिएँ अघि, जिटिए चेयरम्यानले एकदम अहिले भाइरल भएको गीत छ नि, कोनि के भैया कोनि के भनेर, त्यो गीत चाहिँ दामी गीत अरे हो।
अन्त लोकलले एकदम झकझगाउने गीत रहेछ, यो चाहिँ के अरे साँचो गीत रहेछ, यो चाहिँ एकदम झकझगाएको छ भनेर भन्यो। अरे यस्तो झकझगाउने काम त हामीले विगत 2 वर्षदेखि गरिरहेको छौँ। अनि हामी झकझगाउनेलाई खुट्टा तान्ने चाहिँ त उनीहरू हो। फेरि कालिम्पोङमै खुट्टा तान्यो, सिलगढीमा सम्म खुट्टा तान्ने पुग्यो। हाम्रो मान्छेले के गर्नुपर्छ, ठेला बाँड्दाखेरि ठेला राख्नु नदिने उनीहरू। अन्त आज आएर चाहिँ यो गीत ठिक अरे, हामीलाई भैयाहरूसँग प्रब्लम छ अरे, अनि हाम्रोहरूले गरेन अरे। हामीलाई भैयाहरूसँग कुनै प्रब्लम छैन, उहाँहरूले गर्यो त्यो उहाँहरूको एबिलिटी हो। त्यसमा त्यो अरूले गरेकोमा आरिस गरेर चाहिँ आफू चाहिँ बाहिर जाने चाहिँ को हो? उनीहरूले त आएर खेदेन, तिमी म यहाँ काम गर्छु तिमीहरू जाऊ त भनेन, म यहाँ बदाम बेच्छु तिमी चाहिँ दुबई जाऊ त भनेन, दुबई जाने चाहिँ तिमी होइन। अनि यहाँ कुनै अपर्च्युनिटी नदिने चाहिँ त्यो चौकीमा बस्नेहरू। अन्त दोष चाहिँ भैयाहरूलाई। अरे उनीहरूले त खट्दैछ, रात दिन खट्छ उनीहरू त। तपाईँहरू हेर्नुहोस् न, बजारमै काम गर्नेहरूलाई हेर्नुहोस्, त्यो मिस्त्री काम गर्नेहरूलाई हेर्नुहोस्, दिन रात एक गरेर खट्छ अनि पैसा कमाउँछ। हाम्रोहरू खोइ खटेको, खट्ने त्यो माहौल खोइ, त्यो खट्नेहरूलाई खोइ इन्करेज। खट्यो भने मिस्त्री गरेको हियाउने होइन, चिया बेचेको, यस्तो सिङ्गडा बेचेको भन्नेहरू त यही चौकीमा बस्नेहरू हो। उनीहरूले गर्दाखेरि खुट्टा तान्ने उनीहरू हो। आज आएर चाहिँ यो कुरा, यो डबल स्ट्यान्डर्ड क्या, नेपालीमा त राम्रो वर्ड छ दोख्ला भन्छ, यस्तो दोख्ला प्रवृत्ति नगर्नुहोस्। हामीले लोकललाई दिनुहोस् न भन्दाखेरि भन्छ 400 करोड पाउँदैछु, बाहिरकोलाई दिन्छु, धनीहरूलाई दिन्छु, कन्ट्र्याक्टरलाई दिन्छु भनेर यहाँनिर भन्दैछ। फेरि अहिले फेसबुकमा एउटा गीत सुनेर चाहिँ भन्छ अँ दामी गीत, लोकलले प्रायोरिटी पाउनुपर्छ। यो के हो? यो कस्तो नौटङ्की हो? मुखले मात्रै राम राम बगलीमा छुरा, यस्तो हुँदैन। यस्तो चाहिँ अब त उजागर भइसक्यो त, थाहा भइसक्यो त, को नेता कति, कसले कति कमायो, कहाँ बिल्डिङ बनायो, नेपालमा के बनायो, कति किन्यो, कति गाडी किन्यो, सबै हामीलाई थाहा भइसक्यो। अब जोत्ने काम नगर्दा पनि हुन्छ र जनता पनि अब जाग्नुपर्छ। मैले भनिहालेँ, जनता पनि जाग्नुपर्छ। जनता पनि मैले बारम्बार भन्छु, यो बदमासहरूको सक्रियताले होइन कि, तर यो म समाजको एकदम भलो चिताउने, म जान्ने बुझ्ने भन्नेहरूको निष्क्रियताले चाहिँ यो सब भएको हो। त्यसले गर्दा सक्रिय हुनुपर्छ, यही भन्न चाहन्छु। Thank you.
Nepali पत्रिकामा के आएको छ भने उनीहरूले यो जुन चाहिँ टुरिज्म जति पनि छ जीटीएको अन्डरमा, त्यो चाहिँ उनीहरूले लिजमा दिएको चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्नको लागि जीटीएको सबै सम्पत्ति लिजमा दिने सोच बनाएका छौँ भनेको छ। भन्नुको मतलब चाहिँ जीटीए चाहिँ फेलर भन्दिनँ म, जीटीएमा बस्ने तिमीहरू चाहिँ सबैजना फेलर हो, तिमीहरू जीटीए चलाउनु सक्दैनौ। अब जब तिमीहरू जीटीए चलाउनु सक्दैनौ भने चाहिँ तिमीहरूले जीटीएको चौकी चाहिँ छोड्नु पर्यो। अब जीटीएको चौकीमा बस्ने तिमीहरूको हक छैन। जब हाम्रो पहाडको नेता बनाउँदा तिमीहरू हाम्रो पहाडको लागि के राम्रो गर्छ भन्ने सोच हामीले राख्छौँ, तर तिमीहरूकोमा चाहिँ त्यो सोच छ भने चाहिँ तिमीहरूले जीटीएको चौकी चाहिँ झट्टभन्दा झट्ट छोडेको हुनुपर्छ। समय आउँछ, अहिले यहाँ भनेको जस्तो समय आउँछ, त्यो समय आउँदाखेरि चाहिँ डरलाग्दो पाराले विस्फोट हुनु नपरोस्, यो कुरा चाहिँ तपाईँलाई हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा, यहाँनिर लिजमा दिने हिसाब किताब बताएँ। मैले पनि 2004मा चाहिँ लाभामा होटल चलाएको लिजमा, एउटा रुमको चाहिँ मैले वर्षको 40,000 चाहिँ 2004मा दिएको, आज चाहिँ 2024 हो, 20 वर्ष पुग्यो, 20 वर्ष भयो होइन। आज त्यही होटलमा गयो भने त्यो 40,000मा एउटा रुम लिजमा पाउँदैन। भनेपछि यहाँनिर चाहिँ कति चाहिँ घोटाला हुँदैछ है। यो विषयमा चाहिँ हाम्रो जनताले जान्नु चाहिँ एकदमै जरुरी छ। अब यहाँनिर चुपचाप बस्ने, चिया दोकानमा बसेर गन्थन गर्ने, फल्ना भएन ढिस्का भएन भनेर मात्रै होइन, अब सडकमा आउने दिन आयो। हामी भन्दैछौँ हाम्रो नानीहरूको भविष्य छैन यहाँनिर। मैले बारम्बार भन्दै आएको हो, पहिलाको मान्छेले चाहिँ नानीहरूलाई पढाउँथ्यो भने चाहिँ भोलि पर्सि अफिसमा काम गर्ने होस् है भनेर पढाउँथ्यो, तर अहिले चाहिँ आमा बाउले नानीहरूलाई पढाउँछ भने चाहिँ दुबई पठाउनु सकौँ, अरब पठाउनु सकौँ, बाहिर देश पठाउनु सकौँ भनेर चाहिँ पढाउँछ। भन्नुको मतलब यहाँ केही पनि छैन। अब भएको चिज पनि यसरी बाहिरकोलाई दिन्छ भने चाहिँ हाम्रोहरूले काम कहाँ खोज्ने त होइन, जानु पऱ्यो बाहिरै। र हाम्रोहरू बाहिर जाँदाखेरि आज हाम्रो यहाँनिर सर्वे गर्दाखेरि हामी कम्ती माइनोरिटी माइनोरिटी हुँदै जाँदैछ। त्यसले गर्दा हामीले भन्दै आइरहेको छौँ, हाम्रो यहाँ जति पनि भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीहरूमा जीटीएले त्यो भ्याकेन्सीमा हाम्रो यहाँकोहरूलाई काम दिलाउनुपर्छ भन्दै आएको हो, तर यहाँनिर चाहिँ भएकै चिजहरू पनि यसरी बेच्दैछ। अब 30 वर्षको लिज, 30 वर्षको लिज त हुँदै हुँदैन, तपाईँले सुनिहाल्नुभयो, 30 वर्षको लिज, 30 वर्षको लिज हुँदैन होइन, 11 महिनाको लिज हुन्छ जहाँ पनि।
होइन? भनेपछि चाहिँ उनीहरूले 30 वर्षको लिज चाहिँ कसरी दियो? अनि म विशेष जिटिएको चेयरम्यान अनि जिटिएको सभा के भन्छ सभासद, यो के अरे चेयरम्यान होइन, सभाको चेयरम्यान, म उहाँलाई भन्न चाहन्छु, जिटिएको कुनै सभा बिना चाहिँ यो लिजमा दिने कुरा चाहिँ कसरी भयो? अहिलेसम्म हामीले त जिटिए सभा राखेर यो लिजमा दिने कुराको तपाईँहरूको मिटिङ जिटिए सभामा सभा भएर पारित भएर चाहिँ यो सबैले मानेको भन्ने कुरा त हामीले सुनेको छैनौँ कहीँ पनि। भनेपछि चाहिँ जिटिएको सभा बिना चाहिँ तपाईँहरूले कसरी चाहिँ तपाईँहरूको मनमानी गर्नुभयो? किनभने जिटिए सभामा त अरू पनि सभासदहरू छ, भनेपछि अरू सभासद चाहिँ के खेलाउन हो? तपाईँहरू मात्रै सभासद हो, तपाईँहरू मात्रै इलेक्टेड मेम्बर हो, अरू चाहिँ सभासद होइन। उनीहरूको राय बुझ्नु पर्दैन, उनीहरूले पब्लिकलाई जवाब दिनु पर्दैन। अन्त कुन हिसाबले चाहिँ तपाईँहरूले जिटिएको सभा नराखी सल्लाह नगरिकन चाहिँ तपाईँहरूले यो लिजमा दिने कुरा गर्नु? अनि तपाईँहरूलाई हामी एउटा कुरा भन्न चाहन्छौँ, यो लिज कसरी दिन्छ हामी पनि छौँ। अब चाहिँ यो नसोच्दा हुन्छ, यहाँको अपोजिसनले केही गर्नु सक्दैन, हामी चाहिँ अपोजिसन पार्टी होइन है, हामी चाहिँ गोर्खालाई माया गर्ने, यो आफ्नो जग्गालाई माया गर्ने चाहिँ हामी व्यक्ति हो, हामी एउटा सङ्गठन हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू जस्तो राजनीतिक पार्टी चाहिँ होइन, नन पोलिटिकल अर्गनाइजेसन हो। र नन पोलिटिकल अर्गनाइजेसन चाहिँ भोलिको दिनमा यो विषयमा चाहिँ सडकमा निक्लिनु नपरोस्। हामी चाहन्छौँ हाम्रो भाइ बहिनीले यहाँ काम पाउनुपर्छ, हाम्रो भाइ बहिनीहरू बाहिर जानु हुँदैन। हाम्रो चिज, अरे यो चिज उनीहरूले जब के अरे रेभेन्यू कलेक्ट गर्नु सकेन के कारणले? यहाँको कालेबुङमा हेऱ्यो भने टुरिज्म त्यस्तो केही उयो फेसिलिटी छैन होइन, जहाँ नजहाँ एउटा डेलो दुर्पिन, बाँकी अरू के छ? कालेबुङ आएर कालेबुङमा मजाले घुम्छु भनेर एक दिन बस्ने जग्गा के छ? केही पनि छैन। त्यो चाहिँ हामीले नबनाएको कि तिमीहरूले नबनाएको? जिटिएम बस्ने त तिमीहरू हो, चौकीमा बस्ने त तिमीहरू हो, भनेपछि त तिमीहरूले बनाउनु पऱ्यो नि, अन्त पो रेभेन्यू पनि कलेक्ट हुन्छ त। अन्त बनाउँछ के बनाउँदैन, आएको पैसा कुनै कहाँको रोड रे कुनै कहाँको ट्याङ्की भनेर सबै खानु मात्रै 12% गरेर अनि टुरिज्म चाहिँ रेभेन्यू आएन भनेर चाहिँ तिमीहरूले यो रेन्टमा दिने, यो चाहिँ हुँदैन। यो चाहिँ हामी मान्ने छैनौँ। अनि हामीले अहिले यहाँ भनिहाल्यो, हामीले सिएमलाई चिठी लेखेका छौँ है। त्यहाँदेखि उपरान्त के हुन्छ आउँदो दिनमा बताउँछ, तर तपाईँहरूले खेलाइची चाहिँ नगर्नुहोस्। अब पहाडवासीको लागि, पहाडको जग्गाको लागि चाहिँ अब चाहिँ खेलाइची हुँदैन। जिटिएमा बस्ने तपाईँहरूको हक छैन, तपाईँहरूको क्षमता छैन, तपाईँले छोड्नुहोस्। जिटिएमा बस्ने कुनै तपाईँहरूलाई अधिकार छैन। तपाईँ जब सक्दैन भने तपाईँले छोड्दा हुन्छ।
एउटा वाणिज्य विभागकै एउटा टिचर हुनाले है, एउटा मास्टर्स अफ कमर्स गरेको हुनाले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, यहाँबाट देखाउन चाहन्छु भन्दा अहिले जुन युग आएको छ यो युगमा गभर्मेन्ट सर्भिस भन्ने कुरा चाहिँ नेग्लिजिबल हो। भगवान पाउनु सजिलो पर्छ तर गभर्मेन्ट सर्भिस पाउनु साह्रो पर्छ। त्यसो भए जिउने साधन चाहिँ के हो भन्दा चाहिँ अहिलेको यो पहाडको युगमा चाहिँ खालि टुरिज्म हो। अहिले तपाईँले दार्जिलिङ र कालिम्पोङलाई कम्पेयर गर्नुभयो भने हाम्रो कालिम्पोङ धेरै ब्याकवर्ड देख्छ टुरिज्ममा। किन भन्दा हाम्रोमा के छ, भत्केको सडक हामीले रेगुलर देखाउनु हुँदैछ, घोडा गाडी हिँड्नु नसक्ने जग्गामा टुरिस्टहरू आउँछन्, यहाँ झार जङ्गलले भरिएको सडकहरू यो कालिम्पोङमा हेर्नुहोस्, वरिपरि यो पत्रोले भरेको जग्गाहरू, यस्तो जग्गामा टुरिज्म आउँछ। कमसेकम टुरिज्म नचल्नुको कारण त तपाईँहरूको अज्ञता हो। तपाईँहरूले के बनाउनु भयो कालिम्पोङको लागि? हेर्नुहोस् त, कालिम्पोङलाई सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, पानी जस्तो चिजहरू जो पर्याप्त रूपमा हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? बिजुली बत्ती राम्रो हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? आजको नानीहरूलाई हामी क्लासमा पढाउँछौँ तर मनमा दुःख लागेर आउँछ क्या, यो नानीहरू ग्रेजुएट त हुन्छन् तर अनएम्प्लोइड ग्रेजुएट भएर जान्छ पछाडि। र हाम्रो कालिम्पोङबाट जिटिए क्षेत्रबाट नेपाल जस्तै भइसकेको छ, प्राय प्राय मानिसहरू विदेशमा गएर कमाउने। यहाँको व्यक्तिहरू खोज्नुहोस् त, पढेको नानीहरू कहाँ छन्? किन भन्दा कुनै सुविधा तपाईँहरूले दिनुभएको छ? खालि पब्लिकलाई त तपाईँहरूले एउटा भोटिङ मसिन बनाउनु भएको छ। भोट आएपछि घर घरमा दैलो ढकढकाउँदै तपाईँको
आधा लाउँदै
खदा लाउँदै भएन भने ढकढकाउँदै 25,000 2500 3,000 रुपियाँ दिँदै भोट किन्दै बनाएको कुर्सीको कारणले गर्दा यस्तो भएको। अनि त्यो पैसा खर्च गरेर बनाएको कुर्सीले पछि कमिसन उठाउँदा उठाउँदा त्यो नउठेको पैसाले गर्दा तपाईँहरू हरेक कुरामा कमिसन खानु सिक्नु भएको। यो कुरा हामी घोर विरोध गर्छौँ। टुरिज्म भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूलाई त के छ र, यति साह्रो पैसा कमाउनु भइसक्यो, कालिम्पोङ पहाड डल्लै छोडेर अमेरिकामा गएर सेटल भयो भने तपाईँहरूलाई प्रब्लम छैन, तपाईँको छोराछोरीलाई प्रब्लम हुँदैन, तर हामी दुखी गरिबहरूलाई त प्रब्लम पर्छ। आज टुरिज्म डेभलप हुनु हो भने दिनभरि यहाँ मेन रोडमा हेर्नुहोस्, ड्राइभरज्यूहरू कति रुँगेर बस्नुपर्छ। आज राम्रो टुरिज्म डेभलप हुनु हो भने यो गाडी बस्ने फुर्सद पाउँथ्यो तपाईँहरूको। कालिम्पोङमा अलिकति देखा परेको भन्दा भर्खर एउटा इन्डस्ट्रियल पार्क हल्कामा एउटा बनिएको छ, त्यो बाहेक अरू कालिम्पोङमा देखाउनुहोस्। त्यस्तै प्रकारले दार्जिलिङमा हेर्नुहोस्, कतिजना टुरिस्टहरूले रिमार्क्स गरेको छ कि कालिम्पोङ दार्जिलिङमा चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ टुरिज्मको लागि, किनभने यहाँबाट दार्जिलिङ पुग्नु 7 घन्टासम्म लाग्छ, यस्तो खाले व्यवस्था छ तपाईँहरूको बाटोहरू। यहाँ एनएचपिसी बनियो, कमसेकम कालिम्पोङ छेउछेउको एरियामा फ्रीमा लाइट पाउनु पर्ने तपाईँहरू नेताहरू बोल्नुभयो, खालि कमिसन खाएर तपाईँहरू बस्नुभयो। यस्तो छ पहाडको जनताहरू। आज हामीले त कालिम्पोङ जस्तो एरियामा त फ्रीमा लाइट पाउनु पर्ने हो, जब एनएचपिसी जस्तो चिज हाम्रो कालिम्पोङमा बनियो भने। तर हाम्रो प्रकृतिलाई ध्वंस गरेर जाँदैछ, तर यसको हामीले बेनिफिट किन पाएनौँ? पायो नि बेनिफिट, नेताले सुटकेसभरि पैसा पायो, जनता कहिलेसम्म चुप लागेर बस्ने? हामीले हरेक चिज जनतालाई देखाउनु खोज्दैछौँ। पानीको समस्या, बिजुलीको समस्या, नालीको समस्या, रोडको समस्या। अघि नरेन्द्र दाजुले कुरा गर्नुहुँदैछ क्रेडेन्सियल, हेर्नुहोस् है, यो ऋषि रोडको कुरा गर्नुहोस्। ऋषि रोडको टेन्डर लास्ट इयर भएको हो, तर हाम्रो कन्ट्र्याक्टरहरू जो आफैलाई साह्रो उच्च स्तरीय सोच्छ नि, क्रेडेन्सियल नपुगेर चाहिँ बाहिरको मान्छेले कन्ट्र्याक्ट पायो। तपाईँले क्रेडेन्सियल त यहाँ बनाउनुहोस् न, तपाईँहरूको एउटा कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन, होटल चलाउने क्रेडेन्सियलको के कुरा गर्नुहुन्छ? जुन एरियामा तपाईँहरूको आइडिया छ, जुन कुरामा रुचि छ, त्यसमा त तपाईँहरूले एउटा पिडब्लुडीको कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन भन्ने ठुलो कुरा नगर्नुहोस्। पब्लिकको लागि सम्पत्ति हो यो टुरिज्म, पब्लिकको लागि बनिएको, तपाईँहरूलाई कुनैबाट बिहामा दाइजो दिएको सम्पत्ति होइन यो, सोच्नुहोस् है। तपाईँहरू केयरटेकर हुनुहुन्छ, त्यही पनि यस्तो खाले केयरटेकरको हातमा गएको छ जसले मालिकै सम्पत्ति बेचेर खाइसक्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब जनता चुपो लागेर बस्दैन। भोलिको दिनमा हामीले पढेको नानीहरूले चाहिँ के गर्छन्? अघि दाजुले भन्नुभयो होटल म्यानेजमेन्ट गर्ने नानीहरू यतिका छन्। यो टुरिज्म यहाँकै योग्य व्यक्तिको हातमा हुनुपर्छ, क्राइटेरिया फुलफुल हुनुपर्छ लिजमा दिनुको लागि। सटाक सुटुक जसले तपाईँहरू नेताहरूलाई जसले ठुलो प्याकेटमा कमिसन दिन्छ उसको हातमा होइन। आज तपाईँको एकजना, 10जना, 5जनाको स्वार्थले गर्दा पुरै जिटिए एरिया बर्बाद भएर गइसकेको छ। तपाईँहरूको जस्तो सोच भएर भिजन नभएको नेताहरू अझै पनि यस्तोमा बस्यो भने धेरै दिन समयमा छैन। जनता जाग्नुहोस्, हामी पनि भुटानको रिफ्युजी जस्तै मेचीपारी पुग्ने दिन आइसकेको छ है, बुझ्नुपर्छ। त्यसै पनि बाहिरको व्यक्तिहरूले कालिम्पोङ डल्लै ढाकिसकेका छन्। हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भन्छौँ, कसको लागि चाहिँ गोर्खाल्यान्डको कुरा गरेको? गोर्खा जाति नै मास्ने काम तपाईँहरू गर्नुहुँदैछ। आज गोर्खै रहेन भनेदेखि, हाम्रो अस्तित्वै रहेन भनेदेखि कसको लागि गोर्खाल्यान्ड हामीले माग्ने? हामी गोर्खाल्यान्डको विरोध गरेको होइन, हामी गोर्खाल्यान्डको एकदम समर्पित हामी व्यक्तिहरू हौँ। तर यो गोर्खाल्यान्ड चाहिँ गोर्खा लागि पाएको हुनु पर्यो नि त, अन्य व्यक्तिको लागि होइन। मैले गोर्खा भन्नाले खालि नेपाली समुदाय भन्नु विचार गरेको होइन है। जिटिए क्षेत्रमा जन्मेका हुर्केका जुनै सम्प्रदायका व्यक्तिहरू हुन्, उहाँहरू गोर्खाहरू हुन्, यो बुझ्नुपर्छ। चाहे त्यो मुसलमान हो, चाहे बिहारी हो, चाहे जुनै पनि सम्प्रदायको होस्, यदि जिटिए भित्रभित्रमा जन्मेको बसेको जिटिएभित्र भोट हाल्छन् सबैजना गोर्खा हुन्। हामीले यी व्यक्तिहरूको कुरा गरेको। तर तपाईँहरूको जस्तो दूरदर्शिता नभएको नेताहरूले गर्दा भोलिको दिन हामी बाहिरिनु पर्ने आवश्यकता आउँछ। त्यसै कारण गर्दा म यहाँबाट तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्छु, नानी हो, तिमीहरू पढेलेखेको युवाहरूले त झन् विरोध गर्नुपर्छ। तिमीहरूले फेसबुकमा विरोध गर, सोसियल मिडियामा विरोध गर। तिमीहरू किनभने भोलिको दिनमा आज तिमीहरू पढ्दैछौ, तर के पढेर हामी के हुने? त्यो ग्रेजुएसनको डिग्री मात्रै राखेर हिँडिरहने हामी, गएर बाहिर गएर कमाएर आएर खालि दिल्ली बम्बईमा मासिनु पर्ने कि त दुबईमा गएर मासिनु पर्ने कि कालिम्पोङमै बसेर हामीले कालिम्पोङलाई के गर्नुपर्ने हो? त्यही कारणले गर्दा हामी सबैजना मिलेर यो जुन चाहिँ यो कार्य हुँदैछ लिजमा दिने काम, यो 30-30 वर्षको लागि, त्यही पनि अयोग्य, यसको लागि त टेन्डर हुनुपर्छ। जसमा लाग्छ हामीले एउटा योग्य योग्य मान्छेको भिडमा आएर एउटा टेन्डर भएर राम्रो प्रकारले यदि जिटिए क्षेत्रको व्यक्ति योग्य योग्य मान्छे जसकोमा क्रेडेन्सियल पुग्छ त्यो व्यक्तिहरूले पाएको भए पनि सायद हामीलाई सन्तुष्टि हुन्थ्यो होला।
तर तपाईहरुले त भनिहाले त दाइजो के अरे बिहामा दाइजोमा पाएको जस्तो मेरो सम्पत्ति हो, मैले जे गरे पाउँछु भनेर तपाईहरुले यो गर्ने तपाईहरुलाई अधिकार छैन। कालिम्पोङको जनता मूर्ख छैन, दार्जिलिङको जनता मूर्ख छैन। तपाईहरुले इलेक्सनमा देखिहाल्नुभयो। याद गर्नुहोस्, अझै पनि समय छ, केही राम्रो काम गरेर जानुहोस् है। कालिम्पोङ दार्जिलिङ जीटिए क्षेत्र त अहिलेको नयाँ इलेक्सनले गर्दा खत्तम पारिसक्यो। अब पनि जनता सडकमा उत्रेन, यो कुरालाई बुझेन भनेदेखि भोलि जनता।